खास गरी परराष्ट्र मन्त्रीमा तपाईँको नामको चर्चा छ, के छ महानायकज्यू?
नेपाललाई बनाउनको लागि तपाईँ हामी सबै कृषिमा लाग्नुपर्छ। अब सबै कुरा छोडेर हामी कृषिमा लाग्नुपर्छ।
म बच्चा हुँदाखेरि बरु यो तरकारी खान्न त्यो तरकारी खान्छु भन्थेँ, अहिले चाहिँ नि मलाई हरेक तरकारी मनपर्छ। र विशेष गरिकन यदि यो आफ्नै बारीमा उमारेको हो, एकदम अर्ग्यानिकली उमारेको हो भन्यो भने म कुनै पनि तरकारी खाइदिन्छु, कुनै पनि तरकारी मलाई असाध्यै राम्रो लाग्छ।
एग्रिकल्चर सेक्टर ग्ल्यामरस भयो, त्यति नै चाहिँ युवाहरू यसमा चाहिँ केही त छ भनेर आकर्षण गर्ने एउटा केन्द्रबिन्दुको रूपमा रहन्छ। र जसरी चाहिँ यो सृष्टिमा होइन दृष्टिमा दोष छ भनेर भनिएको छ, रले चाहिँ त्यो दृष्टिलाई परिवर्तन गर्ने भूमिका निर्वाह गर्छ।
रको यो 6 वर्ष जर्नीमा 10वटा भन्दा बढी कृषि मन्त्री परिवर्तन हुनुभयो।
10वटा।
10वटा जति, अब 9वटा हो कि 10वटा थाहा भएन, 10वटा भन्दा बढी चाहिँ कृषि मन्त्रीहरू चेन्ज हुनुभएको छ।
कृषि प्रधान त अहिले पनि हो नेपाल, खास भन्ने हो भने बाहिरी रूपमा चाहिँ धेरै युवाहरू अन्यहरू क्षेत्रमा लागेको देखिए तापनि अझ पनि नेपाल कृषिमै आधारित छ, मोर देन 50% यदि म गलत छैन भने। तर विडम्बना के छ भने जुन हिसाबले परम्परागत हिसाबले हाम्रो कृषि चलिआइरहेको छ त्यो चाहिँ त्यसमा चाहिँ केही न केही जेनेरेसनल ग्याप भएको छ। नयाँ पुस्ताहरू कृषिमा त्यति आकर्षित भएको देखिँदैन। यसको मुख्य उद्देश्य चाहिँ के हो भने कृषि एउटा सम्मानित पेसा बन्न सक्छ, कृषिबाट चाहिँ देशको समृद्धि हुन सक्छ। त्यसैले नयाँ पिँढीहरू कृषिप्रति चाहिँ नि आकर्षित भएर एउटा राम्रो र सफल पेसामा चाहिँ यसलाई परिणत गर्न सक्नुहुन्छ। त्यस कारण कृषि भन्ने बित्तिकै खालि ज्ञानको अभाव, शिक्षाको अभाव भन्ने क्षेत्र होइन। यसमा ज्ञानको पनि आवश्यक पर्छ, शिक्षाको पनि आवश्यक पर्छ। त्यसैले रले के किसिमको प्रेरणा दिन खोजेको छ भने युवा, विशेष गरी युवा शक्तिहरूलाई तपाईँ पुरा तयारीका साथ, पुरा ज्ञानका साथ, पुरा शिक्षाका साथ कृषि क्षेत्रमा लाग्नुहोस्। कृषि क्षेत्रमा लाग्नुभयो भने तपाईँको व्यक्तिगत समृद्धिका साथसाथमा राष्ट्र र समाजको पनि समृद्धि हुन्छ। मुख्य यही नै हो।
अब तपाईँले अब युवा पुस्ताहरू आउन जरुरी छ भनेर भनिरहँदाखेरि होइन, कृषकहरूलाई जुन हेर्ने दृष्टिकोण छ नि त्यो अझै पनि जसरी अफिसमा 15-20 हजारको जागिर खाने भन्दा अलिकति एक हिसाबले चाहिँ हुन्छ नि, हेपाइको हिसाबले नै हेर्ने कुरा हेर्ने हो भने पनि होइन, अलिकति कम महत्त्व दिइन्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
यो हाम्रो लागि विडम्बना हो, किनकि कृषि जस्तो सम्मानजनक पेसा र कृषिमा लाग्नुभएका व्यक्तिहरूले चाहिँ आफ्नो पेसाप्रति अत्यन्त गर्व गर्ने चाहिँ लायकको पेसा हो। तर विडम्बना के हो भने नयाँ हाम्रा विशेष गरिकन नयाँ पिँढीहरू जो चाहिँ नि आफ्नो परम्परागत सोचाइ, परम्परागत रीतिरिवाजबाट विमुख भएर आधुनिकतातर्फ चाहिँ नि भागिरहनु भएको छ। आधुनिकताहरूले चाहिँ नि जे प्रदान गरिरहेको छ त्यसैको पछि अन्धोधन्धो लागिरहनु भएको छ र आफ्ना कतिपय परम्परागत चिजहरूलाई चाहिँ नि नजरअन्दाज गरिरहनु भएको छ। त्यसमा एक कृषि पनि पर्छ। जसरी तपाईँले भन्नुभयो यसलाई त्यति सम्मानजनक रूपले हेरिँदैन, त्यो चाहिँ नि विडम्बना हो। किनकि कृषि क्षेत्रमा लागेको व्यक्ति चाहिँ अत्यन्त नै सम्मानजनक व्यक्ति हो। किनकि हाम्रो समाजलाई, राष्ट्रलाई र मनुष्य जीवनको लागि प्राथमिकतामा पर्ने भनेको खाद्यान्न हो, उसले पिउने पानी हो, उसको वातावरण हो। यो तिनवटा चाहिँ नि प्रमुख आवश्यकता हो। यो बिना मानिस जीवन चाहिँ नि सञ्चालन हुन सक्दैन। जुन हिसाबले मान्छेले अन्य भौतिक सामग्रीको पछि भागिरहेछ, यदि यो तिनवटा आधारभूत चिजबाट मनुष्य जाति वञ्चित भएको खण्डमा अरू भौतिक सामग्रीहरूले खासै माने राख्दैन। त्यसकारण सबभन्दा महत्त्वपूर्ण यो हो। यसलाई चाहिँ नि युवा शक्तिहरूले पहिचान पनि गर्न जरुरी छ र यसलाई चाहिँ नि एकदम आफ्नो विगतको अभाव र गरिबीका दिनसँग जोडेर हाम्रा विगतका अभाव र गरिबीमा चाहिँ नि कृषि थियो भन्ने लागेर चाहिँ नि त्यसलाई अवहेलना गर्नुहुन्छ भने यो अत्यन्त नै गलत दृष्टिकोण हो। यो दृष्टिकोणलाई चाहिँ नि परिवर्तन गर्न अत्यन्त नै जरुरी छ। रको मूलभूत उद्देश्य पनि यही हो, कृषि पेसालाई सम्मानित गर्ने, युवा शक्तिहरूलाई प्रेरित गर्ने ताकि उहाँहरू एग्रिकल्चरमा लाग्नुहोस्। र हाम्रो राष्ट्रको यदि विकासको मोडल तपाईँले साँच्चीकै हेर्नुभयो भने विभिन्न राष्ट्रको आफ्नो आफ्नो विकासको मोडल हुन्छ। हाम्रो जस्तो जियोपोलिटिकल सिचुएसन भएको राष्ट्रको विकासको मोडल भनेकै कृषि र पर्यटन हो। त्यो दुईटालाई यदि युवा शक्तिहरूले पहिचान गरेर त्यसमा जोड दिनुभयो भने त्यहीबाट नै हाम्रो राष्ट्रलाई समृद्धि हुन्छ जस्तो लाग्छ।
नमस्कार, म डाक्टर योगेन्द्र कुमार कार्की। म अहिले चाहिँ रिभोल्युसनरी एग्रिकल्चर वारको चाहिँ चिफ जजको रूपमा काम गरिरहेको छु। म नेपाल सरकारको पूर्व कृषि सचिव पनि हो र कृषि क्षेत्रको अहिले महानायक राजेश हमालज्यूले भने जस्तै कृषिको आधुनिकीकरण, कृषिको व्यवसायीकरण र कृषि क्षेत्रको चौपति विकासबाट मात्रै चाहिँ यो देशको चाहिँ विकास हुन सक्छ। ग्रामीण अर्थतन्त्रको सुधार नभएसम्म जतिसुकै गफ गरे पनि देश बन्नेवाला छैन। ग्रामीण अर्थतन्त्र भनेको चाहिँ कृषि क्षेत्रको विकास बिना, कृषिको व्यवसायीकरण बिना, कृषिलाई नाफामूलक नबनाएसम्म, कृषिलाई प्रतिस्पर्धी नबनाएसम्म, कृषिलाई चाहिँ मर्यादित नबनाएसम्म र कृषिलाई चाहिँ युवाहरूलाई आउन सक्ने र युवाहरूको लागि चाहिँ ढोका नखोलेसम्म चाहिँ यो देश बन्नेवाला छैन। तसर्थ यो देश बनाउनको लागि रिभोल्युसनरी एग्रिकल्चर वारले एउटा स्टेपलाई चाहिँ मुभमेन्टलाई अगाडि बढाएको छ, एउटा मुभमेन्ट बनाउँछ। यसले चाहिँ युवाहरूलाई अब कृषिमा चाहिँ ल्याउनको लागि मद्दत गर्छ। डे बाई डे विदेशमा जाने हाम्रा युवाहरूको चाहिँ घट्दै जान्छन्, कृषिमा लाग्छन् र विदेशमा गएका नेपालमा फर्केपछि फेरि यही पेसामा लाग्छन् र यही पेसाबाट चाहिँ विदेशमा कमाउने भन्दा बढी आर्जन गर्ने सम्भावनाहरू असाध्यै धेरै रहेको र म व्यक्तिगत रूपमा मेरो एक्सपिरियन्सले, मैले विभिन्न 72वटा देशहरू घुमेर आउँदाखेरिको एक्सपिरियन्सले नेपालमा जस्तो स्वर्ग, हिमाल, पहाड र तराई छ, यहाँ विश्वका कुनै पनि किसिमका बाली र वस्तुहरूको उत्पादन गर्न सकिन्छ, व्यवसाय गर्न सक्छ। तसर्थ नेपाललाई बनाउनको लागि तपाईँ हामी सबै कृषिमा लाग्नुपर्छ। अब सबै कुरा छोडेर हामी कृषिमा लाग्नुपर्छ। यही नै धर्म हो, यही नै कर्म हो। यसो भयो भने मात्रै नेपाल बन्न सक्छ। नेपाल बनेन भने तपाईँ हाम्रा सबै युवाहरू अर्थात् हाम्रा सन्ततिहरू देशमा रहनेवाला छैन। त्यो रहनको लागि पनि हामीले वातावरण सिर्जना गर्न चाहन्छौँ। त्यसको लागि हामी अहिले लागिरहेको छौँ र म खास गरी यसको परिकल्पनाकार र डाइरेक्टर शैलेश कँडेल जो युवा आफै युवा चाहिँ लाग्नुभएको छ र खास गरी चाहिँ राजेश हमाल जो आफ्नो क्षेत्रमा हुनुहुन्छ तर पनि कृषि क्षेत्रमा जसरी लाग्नुभएको छ उहाँहरूलाई चाहिँ म चाहिँ धेरै धेरै आभार व्यक्त चाहन्छु र मलाई जुन मौका दिनुभएको भयो र यो मौकामा मैले के गर्न खोजिरहेको छु भने यसलाई सफल रूपमा लानको लागि चाहिँ म आफ्नो चाहिँ तन मन धन सबै लाग्ने प्रण पनि यहाँहरू समक्ष गर्न चाहन्छु।
उहाँ यहाँ हुनुहुन्छ।
हस् त, धन्यवाद।
Thank you ma'am. Experience थोरै।
हजुर, म डाक्टर नम्रता पाण्डे, निर्णायक मध्येको एक। म जापानमा 10 वर्ष बसेर जापानमा पढेर आएको। अनि त्यहाँ जापानको खेती प्रविधि, किसानहरू चाहिँ गाडी चढेर खेतसम्म गएर पन्जा लगाएर बुट लगाएर खेती किसान गर्दाखेरि हामीले हाम्रो नेपाली किसानहरूलाई गर्ने जुन सम्मान छ, किसान पेसा, कृषि पेसाप्रति गर्ने जुन हाम्रो धारणा छ, त्यसलाई मेटाउनको लागि चाहिँ यो आएको छ। बिना कृषि त हाम्रो प्राण छैन, हाम्रो जीवन छैन। त्यसैले कृषि हाम्रो प्राण आधार हो र हाम्रो नेपाल जस्तो भूमिमा हैन, हिमाल, पहाड, तराई, यी विभिन्न किसिमका फलफुल, तरकारी, अन्नहरू उब्जाउ भूमि हामीसँग छ। तर अहिलेको अवस्था बाँझो छ, युवाहरू विदेश पलायन हुनुभएको छ र विदेशमा गएर उहाँहरूले फेरि त्यही कृषि कामै गर्नुहुन्छ, स्याउ टिप्ने काम गर्नुहुन्छ होइन, त्यही काम गर्नुहुन्छ। उहाँहरूको लागि, युवाहरूको लागि एकदम प्रेरणादायी छ र यो रियालिटी गेम्स हो खासमा होइन। त्यो हरेक किसिमका रियालिटी सोहरू बन्छन्। कृषिलाई नै कसरी एउटा रियालिटी सोमा मार्फत चाहिँ अहिले किसानहरू भन्नुहुन्छ उत्पादन छ, मूल्य पाइएको छैन होइन, त्यो मूल्य नपाउँदाको अवस्थामा कसरी चाहिँ शीत भण्डारण गर्नेदेखि लिएर विभिन्न कुराहरू चाहिँ सोमा आउनेछन् र अति नै प्रेरणादायी सो छ र एकदमै मजा आइरहेछ।
ओके सर, हजुरको एक्सपिरियन्स थोरै।
एकदमै राम्रो रह्यो। सर्वप्रथम त हामीले 100 जना कृषि प्राविधिक र हाम्रो किसानहरू, व्यवसायिक किसानहरू हुनुहुन्छ, उहाँहरूको अन्तर्वार्ताबाट हामीले सुरु गरेका थियौँ। हामीले सोचेको भन्दा पनि एकदमै जस्तो उहाँहरूको अनुभव, उहाँहरूले जस्तो बाहिर जुन भाष्य छ नि यो नाफा हुँदैन भन्ने टाइपको, अब 5 करोडसम्म कारोबार गर्ने व्यवसायिक किसानहरू पनि त्यहाँ चाहिँ आउनुभएको थियो होइन। उहाँहरूबाट त्यो एउटा चाहिँ 5 करोड कारोबार गर्छु, 2 करोड नाफा हुन्छ, 1 करोड मेरो चाहिँ म उत्पादन 1 करोडको बेच्छु, मेरोमा चाहिँ 40 लाख रुपियाँ नाफा हुन्छ, 30 लाखको म च्याउ चाहिँ बेच्छु, मैले चाहिँ 15 लाख रुपियाँ कमाउँछु भन्ने किसानहरू चाहिँ आउनुभयो। समरीमा चाहिँ मैले के भन्न चाहन्छु भने नेपालको अहिलेसम्म हामीले बुझेको कृषि भनेको परम्परागत, पारिवारिक र निर्वाहमुखी खेती प्रणालीमा आधारित हो। जसले कस्तो म्यासेज दियो भन्दाखेरि कृषि भनेको चाहिँ एकदमै यो अरू केही भएन भने कृषिमा लाग्ने भन्ने खालको चाहिँ जुन भाष्य बन्यो र त्यही अनुसार चाहिँ अगाडि चाहिँ गइरहेको अवस्थामा रहले चाहिँ एउटा यो एग्रिकल्चरलाई ग्ल्यामरस बनाउँछ। त्यो ग्ल्यामरस जति एग्रिकल्चर सेक्टर ग्ल्यामरस भयो त्यति नै चाहिँ युवाहरू यसमा चाहिँ केही त छ भनेर आकर्षण गर्ने एउटा केन्द्रबिन्दुको रूपमा रहन्छ। र जसरी चाहिँ यो सृष्टिमा होइन दृष्टिमा दोष छ भनेर भनिएको छ, रहले चाहिँ त्यो दृष्टिलाई परिवर्तन गर्ने भूमिका निर्वाह गर्छ र युवाहरू चाहिँ व्यावसायिक रूपमा म चाहिँ अब कृषि उत्पादन गर्छु भनेर आउनको लागि एउटा वातावरण निर्माण गर्नेछ भन्ने चाहिँ हामीले जज गर्दै गर्दा पनि त्यो चाहिँ अनुभव गऱ्यौँ। र यो एकदमै जुन इनिसिएसन भएको छ एकदमै यो सराहनीय छ। र मिडियाको साथीहरूलाई मैले अघि पनि भनेको थिएँ, म के चाहिँ अनुरोध गर्न चाहन्छु भने कृषिमा चाहिँ सकारात्मक कुराहरू के छ भनेर मिडियाले पनि अलिकति चाहिँ फोकस गरेर कसरी चाहिँ किसानले काम गरिरहनु भएको छ, कसरी व्यावसायिक रूपमा गरिरहनु भएको छ, कसरी चाहिँ हावापानी माटो सबै कुराहरू चाहिँ मिलाएर गरिरहनु भएको छ र उहाँहरूको सफलताको कुरा के छ, कथा के छ भन्नेतिर चाहिँ हामी अलि बढी निर्देशित भयौँ भने त्यसले स्वाभाविक रूपमा के गर्छ भने नयाँ पुस्तालाई चाहिँ जुन हाम्रो ब्रेक नै हुनेवाला छ, अघि महानायकज्यूले पनि भन्नुभएको थियो, पछिल्लो हाम्रो पुस्ताबाट विशेष गरी जति पनि आज हामी धेरै युवा नै छौँ, हाम्रो पुस्ताबाट चाहिँ यो कृषि भनेको भनौँ उत्पादन भन्ने कुरा चाहिँ यो एकदमै बुढापाकाले अथवा केही नहुनेले गर्ने हो भन्ने भाष्य जुन बनिरहेको छ, त्यो भएको अवस्थामा स्वर्गको टुक्रा जस्तो हाम्रो देश होइन, हावापानी माटो भूगोल, भारत र चाइनाको एकदमै ठुलो बजार, नेपालकै एकदम यति ठुलो बजार हुँदाहुँदै पनि हामी आयातमा निर्भर हुनु परेको कारण चाहिँ युवाहरू चाहिँ कृषिमा कन्भर्जन हुन नसक्नु भएको कारणले गर्दाखेरि हो। र अन्तिममा यो रहले यो समग्र कुराहरूलाई चिर्दै चाहिँ युवाहरूलाई बढीभन्दा बढी युवाहरूलाई चाहिँ पुस्तान्तरण नभनेर व्यावसायिक भनौँ, अब चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ म कृषिमा आउँछु भनेर आउनको लागि एउटा बाटो चाहिँ निर्माण गर्नेछ र एग्रिकल्चरलाई चाहिँ ग्ल्यामरस सेक्टरको रूपमा चाहिँ अगाडि बढाउनेछ भन्ने अनुभव चाहिँ एज अ जज, त्यसमाथि युवा जज भएको हिसाबमा मैले त्यो चाहिँ अनुभव गरेको छु। त्यही नै भन्न चाहेँ मैले। Thank you.
Thank you. हजुरको एक्सपिरियन्स सुनौँ न छोटो छोटकरीमा।
फर्स्ट अफ अल सबैजनालाई धन्यवाद। प्रायः सबैजनालाई फिल्मको प्रोग्रामहरूमा देखिरहेको थिएँ, तर कृषिको कार्यक्रमलाई पनि यति महत्त्व दिएर उपस्थित भइदिनु भयो, सम्पूर्णलाई र टिमको तर्फबाट धेरै धेरै धन्यवाद। र रको बारेमा भन्नुपर्दा चाहिँ अघि सबैजनाले म यति वर्षदेखि यति वर्षदेखि भन्नुभयो होइन, म चाहिँ रको जेन्जी पुस्तामा पर्दो रहेछु होइन। म चाहिँ रमा सबैभन्दा लास्टमा जोडिएको मान्छे चाहिँ मै होला सायद। त्यही भएर धेरै लामो एक्सपिरियन्स चाहिँ रहेन रसँग, तर यो सुटिङको दौरानमा चाहिँ धेरै कुरा मैले कृषि सम्बन्धी सिक्ने मौका पाएँ र शैलेशजी टिमसँग इन्ट्रोडक्सन भयो। सबैभन्दा ठुलो कुरा चाहिँ महानायकसँग को-होस्ट भएर म उभिन पाएँ, यो चाहिँ एउटा सपना साकार भए जस्तो भयो मेरो लागि चाहिँ। र सकिँदै गर्दा अझ धेरै कुरा कृषि सम्बन्धी धेरै कुराहरू सिक्न पाउनेछु भन्ने आशा छ। होस्ट भए तापनि यो टिममा सबैभन्दा कम बोल्ने मान्छे चाहिँ मै छु है। Thank you.
निर्देशकतिर जाऊँ। तपाईँ कृषि क्षेत्रमा, त्यसै कृषि क्षेत्र एग्रिकल्चर सो नै फर्स्ट टाइम छ नेपालमा, के कुराले चाहिँ इन्सपायर गर्यो त्यो सुनौँ न पहिला।
मेरो चाहिँ विगतमा सञ्चार जगतमा एउटा अनुभव थियो अनि सञ्चार जगतले चाहिँ मान्छेलाई चाहिँ मान्छेको सोचलाई चाहिँ सेप लिएर सेप गर्नको लागि चाहिँ ठुलो भूमिका खेल्छ र मनोरञ्जनले चाँडोभन्दा चाँडो इन्फ्लुएन्स गर्छ भन्ने एउटा अनुभव थियो। विभिन्न रियालिटी सोमा, विभिन्न कार्यक्रमहरूमा, विभिन्न फिल्महरूमा कामहरू गर्दाखेरि चाहिँ अब एउटा यस्तो कार्यक्रम गरौँ जसले चाहिँ मान्छेको सोचलाई चाहिँ सही दिशातिर निर्देश गर्छ भन्ने खालको त्यो आइसकेपछि यो कार्यक्रमको परिकल्पना भएको हो। मेन कुरा त कृषि एउटा कुरा हो, कृषि एउटा कुरा हो, तर हामीलाई बचाउने जुन भगवान्हरू छन् उनीहरूलाई हामीले चाहिँ एकदमै हेलाको दृष्टिले हेरिराखेको छौँ र उनीहरूलाई चाहिँ एउटा सपोर्ट पनि होस्, एक खालको मोटिभेसन पनि होस्, एउटा प्लेटफर्म पनि होस् र सबैजना सहकार गरेर एउटा देशलाई चाहिँ आर्थिकमा रूपान्तरण गर्न सकिन्छ भन्ने त्यो महसुस भइसकेपछि चाहिँ यो कार्यक्रमको परिकल्पना भयो र आज यहाँसम्म आएको छौँ। अब मलाई चाहिँ एक खालको सफल भयो जस्तो लाग्छ, किनकि तपाईँहरूले चाहिँ यो तरिकाले चाहिँ आज हामीलाई आत्मसात गरिदिनु भएको छ र आउँदा दिनहरूमा पनि तपाईँहरूले चाहिँ यसलाई आफ्नो पनि धर्म ठानेर यसलाई चाहिँ अझ बढी सकेसम्म धेरै प्रचार प्रसार गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। किनभने म आफू सञ्चारकर्मी भएको हिसाबले पनि हाम्रो एउटा सोचले, हाम्रो समाचार सम्प्रेषणको एउटा सोचले पनि आम जनमानसमा ठुलो प्रभाव पार्ने गर्छ। त्यो हिसाबले चाहिँ यहाँलाई धन्यवाद पनि र यो खालको एउटा सन्देश पनि कि यो कार्यक्रम सबैजना पुर्याउनमा एउटा कृषि होइन, मान्छेलाई बचाउन, मानव अस्तित्वलाई जोगाउने एउटा कार्यक्रमको रूपमा चाहिँ हामीले सुरुवात गरेका छौँ। यही भन्न चाहेँ।
जस्तो यो अहिलेको यो विषम परिस्थितिमा अन्तरिम सरकारमा चाहिँ सही मान्छे सही ठाउँमा पुग्नुपर्छ भन्दै गर्दाखेरि खास गरी परराष्ट्र मन्त्रीमा तपाईँको नामको चर्चा छ, के छ महानायकज्यू? त्यो जिम्मेवारी पाएको खण्डमा जुन तपाईँको लिगेसी छ होइन, पारिवारिक लिगेसी, त्यसलाई तपाईँ त्यो जिम्मेवारी पुरा गर्न तयार हुनुहुन्छ?
दाइ, हामी पहिला रलाई सकौँ न, त्यसपछि अथवा।
अहिले चर्चा रहेको छ रेभोल्युसनरी एग्रिकल्चर वार, यसैमा मेरो ध्यान केन्द्रित छ, यसैमा म चाहिँ आफूलाई समर्पण गरिरहेको छु।
तर देशले तपाईँ जस्तो व्यक्तित्व खोजिरहेको छ,
त्यो छलफल हुँदैछ, त्यसको विषयमा चाहिँ हामी छलफल गरिरहेछौँ।
सकारात्मक हुनुहुन्छ तपाईँ?
राष्ट्र सेवाको लागि को सकारात्मक हुँदैन? राष्ट्र सेवाको लागि जो पनि सकारात्मक हुन्छ है। Thank you.
दाइ, जसरी हुन्छ नि कृषिलाई चाहिँ अलिकति प्रायोरिटी दिनु पर्यो भनेर जसरी आवाजहरू उठिरहेको छ, तर कृषिलाई प्रायोरिटी दिँदै गर्दाखेरि बजार चाहिँ खै त भन्ने खालको प्रश्नहरू पनि उठ्ने गर्छ होइन? बजार व्यवस्था चाहिँ के छ त र रले चाहिँ कतिसम्म सहयोग पुर्याउनेछ यो कुरामा चाहिँ?
बजार त प्रशस्त छ नि तपाईँको, हामीले धेरै कुराहरू खाद्यान्नहरू बाहिरबाट चाहिँ इम्पोर्ट गरिरहेछौँ, आयात गरिरहेछौँ। हामी आफू सेल्फ सफिसियन्ट हुन सकिरहेको छैनौँ। हाम्रो नेपालीहरूको मूलभूत खाद्यान्न जस्तो हामी चामल खान्छौँ, पिठो खान्छौँ, त्यो समेत पनि विदेशबाट ल्याउनु परिरहेको छ। तरकारी लगायत अन्य कुराहरू, फलफुल सबै विदेशबाट ल्याउनु परिरहेको छ। तर यदि हामीले यहीँ नै सबैको उब्जानी गऱ्यौँ भने त सबभन्दा प्राथमिक मार्केट भनेको त हाम्रो राष्ट्रमै नै हुनेछ। हामी चाहिँ नि परनिर्भरताबाट चाहिँ नि हामी हट्नेछौँ। जुन चाहिँ नि आजभन्दा 30, 40, 45 वर्ष अगाडि थियो पनि, जुन बेलामा हाम्रो जनसङ्ख्या कम थियो र प्रायःजसो नेपालीहरू सबैजना चाहिँ नि कृषि पेसामा लाग्नुभएको थियो, त्यो बेलामा हामी एक हिसाबले आत्मनिर्भर पनि थियौँ। तर अहिले त हामीले हाम्रो आधारभूत खाद्यान्न नै हामी परनिर्भर छौँ, त्यो त विडम्बना हो। त्यस कारण बजार त प्रशस्त छ। बजार हाम्रो मेन उद्देश्य त के हो भने कृषिजन्य सामग्रीहरू यहीँ उत्पादन गरेर आफू आत्मनिर्भर हुनु, खाद्यान्नमा आत्मनिर्भर हुनु। खाद्यान्नमा यदि हामी राष्ट्रिय हिसाबबाट आत्मनिर्भर हुन सक्यौँ भने त्योभन्दा ठुलो समृद्धि केही हुँदैन।
एकदम रमाइलो एक्सपिरियन्स के बटुल्नु भयो त रबाट? अब किसानको छोरा भएर अहिले यत्रो वर्षपछि फेरि किसानीमै फर्किँदाखेरि के एक्सपिरियन्स बटुल्नु भयो? आफ्नो सानो हुँदाको अनि त्यो के अरे खेत रोपेको त्यस्तो दिनहरू याद आयो कि आएन राज सर हजुरलाई?
मेमोरीहरू कतिको रिकल भयो?
अवश्य पनि हो नि।
मेमोरीहरू कतिको रिकल भयो हजुरलाई?
अब गहिराइमा हेर्ने हो भने हामी सबै नेपालीहरू एक हिसाबले कृषक नै हो, होइन? अब नयाँ पुस्ताहरू यसबाट विमुख हुनुभएको छ, अन्यहरू क्षेत्रतिर आकर्षित हुनुभएको छ, त्यो अर्कै कुरा हो। तर यो रेभोल्युसनरी एग्रिकल्चर वार गर्दाखेरि रमाइलो पक्ष के हो भने यसलाई हामीले असाध्यै इन्टरटेनिङ हिसाबले प्रस्तुत गरिरहेछौँ के एउटा असाध्यै गहकिलो विषयलाई हामीले असाध्यै मनोरञ्जनात्मक हिसाबबाट चाहिँ नि प्रस्तुत गरिरहेका छौँ। यसको सबभन्दा विशेषता नै यही हो, एग्रिकल्चरमा बेस्ड रियालिटी सो यो चाहिँ नि आफैमा असाध्यै युनिक सो हो, नेपालको लागि मात्रै नभएर विश्वभरि नै युनिक सो हो, होइन? अब त्यसको श्रेय उहाँलाई जान्छ।
हजुर।
उहाँले जब आएर मसँग डिस्कस गर्नुभयो कि एग्रिकल्चरमा आधारित एउटा रियालिटी सो, त्यो पनि असाध्यै इन्टरटेनिङ हिसाबले गर्छु भनेर जब उहाँले सोच्नुभयो, त्यो बेलामा नै मैले उहाँलाई यो आइडिया त राम्रो हो, तर के हामी यो गर्न सफल हुन्छौँ त, यसको त भयङ्कर धेरै चुनौती छ भन्ने कुराहरू सोचेँ। तर जब हामीले पहिलो एपिसोड गऱ्यौँ, जुन लोकेसन उहाँले छान्नुभयो, जुन हिसाबले व्यवस्थापन गर्नुभयो र जुन हिसाबले यसलाई हामीले प्रस्तुत गर्ने प्रयास गरेको छौँ, त्यसलाई एक हिसाबले चाहिँ असाध्यै मनोरञ्जनात्मकको कोटिङ दिएर एउटा गहकिलो र असाध्यै गम्भीर विषयवस्तुलाई चाहिँ पस्किरहेको छ।
के के गर्नुभयो त रमा? धान रोप्ने, खेत खन्ने, के के काम गर्नुभयो राज दाइले?
रको सबभन्दा ठुलो उद्देश्य के हो भने धान रोप्ने, खेत खन्ने, त्यो सबै कुरालाई चाहिँ नि हलो जोत्ने, त्यसलाई प्रेरित गर्ने हो, होइन?
हलो जोत्नु भयो कि भएन? हजुर,
युवा पुस्तालाई आउनुहोस्, आफ्नो भूमिमा धान रोपौँ, मकै रोपौँ, कोदो रोपौँ।
युवा पुस्ता त तपाईँ पनि हो नि त।
म पनि हो, अवश्य पनि हो, काँधमा काँधमा काँध मिलाएर लाग्छौँ, होइन?
जेनजी सर,
म त युवाभन्दा पनि अझ युवा, जेन्जी पुस्ता हो।
जेनजी पुस्ता
जेन्जी पुस्ताले क्रान्ति नगरे कसले गर्छ?
कसले गर्छ?
त्यो कुरा त घुमाउरो पारामा भन्नुभयो। हजुरले कहिले चाहिँ खेतमा गएर हलो जोतेको, खेत खनेको, त्यो इचला बाँधेको त्यस्तो क्षणहरू छ रियलमा चाहिँ? पर्दामा त हामीले देख्यौँ कति राम्रो सुहाएको छ
हो, होइन, रेलमा
रियलमा चाहिँ
हामीले असार 15मा रोप्यौँ नि खेतहरू मजाले।
पनि मैले गरेको छु, असार 15मा पनि रोप्यौँ, मेरो पुर्खाको खेतीपाती पनि छ, होइन? अब 24 घन्टा 12 महिना गएर चाहिँ मैले नरोपे पनि कुनै न कुनै क्षणमा गएर कुनै न कुनै समय त अवश्य पनि त्यसको अनुभव बटुलियो नि। आखिर मेरो पुर्खाको पनि जग्गा जमिनहरू छन्, होइन? तराईमा उहाँहरूले खेती गर्ने नै उहाँहरूको चाहिँ कार्यहरू थियो। त्यसै त्यो हिसाबले असाध्यै नजिकबाट धान कसरी उम्रिन्छ, होइन, मकै कसरी गोडिन्छ, मकै कसरी काटिन्छ, करेसा बारीमा चाहिने तरकारीहरू कसरी उमारिन्छ भन्नेलाई त असाध्यै नजिकबाट अवलोकन गरेको छु र केही न केही अनुभव पनि बटुलेको छु।
घरमा त्यस्तो तरकारी खेतीहरू मतलब कौशी खेतीहरू हुन्छ नि, मधु भाउजूले कतिको इन्ट्रेस्ट देखाउनुहुन्छ?
करेसाबारी।
अब यहाँ नै एकदमै कौशी खेती भनेर त मैले गरेको छैन है, तर एकताका नवलपुरमा अलिकति मेरो जग्गा जमिन छ, त्यहाँ मलाई अहिले पनि याद छ कि म कलेजमा पढ्ने बेलासम्म पनि एकचोटि म त्यो खेतीमा गइसकेपछि जति पनि हामीले खानेकुराहरू छ, इन्क्लुडिङ तपाईँको मासुबाट लिएर दुध दहीबाट लिएर मोहीबाट लिएर त्यो सबै चाहिँ नि आफैले उत्पादन गरेको चिज हुन्थ्यो।
बाहिरबाट के पनि किन्नु पर्दैन थियो। बाहिरबाट किन्ने भनेको चिनी हो, चियापत्ती हो, यदि चिया खाने मान्छेलाई। नत्र जे पनि हामी त्यहाँ सेवन गर्थ्यौँ, चाहे चामल होस्, चाहे तरकारी होस्, चाहे दाल होस्, चाहे बेसार होस्, चाहे इभन माछा त भन्दिनँ, मासु होस्, दुध होस्, दही होस्, घिउ होस्, तेल होस्, त्यो सबै चाहिँ नि आफ्नै उत्पादन खान्थ्यौँ क्या। अब अहिले त्यही ठाउँमा म जाँदाखेरि सबै सामग्रीहरू किन्नुपर्ने छ, त्यस कारण विडम्बना त्यो छ।
ओके,
आफै किन्न जानु भएको छ कि छैन तपाईँ?
आफै किन्न जानु भएको छ कि छैन राज सर?
आफै किन्न चाहिँ जानु भएको छ कि छैन?
आफ्नो पेटको लागि आफै किन्नु पर्दैन होइन, आफ्नो पेटको माया सबभन्दा बढी आफैलाई हुन्छ नि होइन।
त्यसो बजार मूल्य कतिको बुझ्नु भएको छ त्यसो? अहिले बजारमा सबभन्दा महँगो के छ त? कृषि।
बजार भाउमा यो महँगो त्यो महँगो भन्दा पनि अत्यन्त नै महँगो छ। त्यो चाहिँ नि हामी असाध्यै सचेत हुनुपर्छ, सरकार पनि सचेत हुनुपर्छ। हामी आम नेपालीको लागि आफ्नो जनजीवन चलाउनको लागि प्रत्येक सामग्रीहरू, विशेष गरिकन खाद्यान्न सामग्रीहरू चाहिँ नि अत्यन्त नै महँगो छ। र यो चाडबाडको सिजनमा त अझ पनि सरकारले ख्याल गर्नुपर्छ कि आफ्नो विशेष गरिकन सामान्य जनसमुदायहरूलाई चाहिँ नि खाद्यान्न चाहिँ कसरी सुपथ मूल्यमा उपलब्ध गराउने भनेर सोच्नुपर्छ। त्यस कारण यो बढ्यो त्यो बढ्यो भन्दा पनि समग्र रूपमा बढेको छ, हरेक चिज महँगो छ।
त्यसमा पकाउने जाँगर चाहिँ कतिको देखाउनुहुन्छ राज सर?
तपाईँले यसरी कुरा गर्नुभयो कि जाँगर नदेखाउने हो भने तपाईँ आएरै पकाइदिन्छु भन्ने हिसाबले चाहिँ सोध्नुभयो, तर मलाई थाहा छ तपाईँ आउनेवाला छैन, त्यसको आफ्नो पकाइ आफैले गर्नुपर्नेछ।
म त हजुर, अन्नबालीमा के मनपर्छ?
म तपाईँलाई भन्थेँ, म बच्चा हुँदाखेरि बरु यो तरकारी खान्न त्यो तरकारी खान्छु भन्थेँ, अहिले चाहिँ नि मलाई हरेक तरकारी मनपर्छ। र विशेष गरिकन यदि यो आफ्नै बारीमा उमारेको हो, एकदम अर्ग्यानिकली उमारेको हो भने पनि म कुनै पनि तरकारी खाइदिन्छु, कुनै पनि तरकारी मलाई असाध्यै राम्रो लाग्छ।
हस्, thank you so much.
सर्वप्रथम 6 वर्ष किन लाग्यो भन्दा यो चाहिँ कृषि सम्बन्धी छ। कृषि भनेको सबैभन्दा धेरै नै जटिल विज्ञान छ, त्यहाँभित्र धेरै ब्रान्चेसहरू छन् विज्ञानका, होइन? त्यो हिसाबले सबै कुराहरू बुझ्नु पर्यो, अध्ययन गर्नु, अनुसन्धान गर्नु। मलाई 3 वर्ष त यसको बारेमा अध्ययन, डिप अध्ययनमै लाग्यो। त्यो हिसाबले टिम बनाउन लाग्यो। टिम बनाउँदै गर्दाखेरि पहिलोचोटि गरेका छौँ, यो के हो भन्ने कुरा बुझाउनलाई र हरेक मान्छेले चाहिँ फ्याट्ट कसरी बुझ्छ त, यो हेर्ने बित्तिकै कसरी चाहिँ उसले अब चाहिँ म पनि यो कृषि नै किन गर्नु पर्यो र हरेक उद्यममा म किन लाग्छु त, र म जुन क्षेत्र गरेको छु त्यो काम कसरी अझ राम्रो बनाउन सक्छु त भन्ने कुराहरूको त्यो चाहिँ हामीले साइकोलोजिकल डिजाइन गर्नु परेको थियो। त्यो चाहिँ कन्सेप्टको टेन्सन भयो। अर्को भनेको चाहिँ बजेटको एकदमै तपाईँले देख्नु भएको छ, ठुलो मास टिम छ, हजारौँले यसमा चाहिँ जोडिनु भएको छ। त्यसमा चाहिँ हामीलाई चाहिँ ठुलो बजेट हुने भयो, सुरुमा चाहिँ स्पोन्सरहरू आउन, कोलाबोरेटर्सहरू बुझ्नको लागि धेरै गाह्रो भयो। र बिस्तारै बिस्तारै चाहिँ त्यसलाई चाहिँ एकदमै सानसानो अमाउन्टहरू जोडेर सहयोग मागेर चाहिँ त्यसरी चाहिँ आजको दिनसम्म लिएर आयौँ। र मेन त यो ठुलो कम्प्लेक्स कुरालाई चाहिँ एकदम सिम्प्लिफाई तरिकाले, बिग थिङ एक्सप्लेन सिम्पल।
मेरो एउटा मेन प्रश्न भनेको कहाँनिर भने सरकारसँग चाहिँ तपाईँले त्यो आफ्नो योजना, त्यो आफ्नो जुन योजना बोक्नु भएको थियो त्यो चाहिँ साझा गर्नुभयो कि गर्नु भएन के
हजुर, पक्कै पनि मन्त्रालयतिर हामी धेरै गयौँ, तर यो कार्यक्रमलाई चाहिँ जुनसुकै कुरा होस्, देशको अर्थतन्त्रलाई अगाडि बढाउने कुरामा चाहिँ वास्तविकमा तत्परता चाहिँ कसैमा पनि पाएनौँ। अधिकांश नपाइसकेको हुँदाखेरि चाहिँ हामीले सरकारलाई नै यसको ओनरसिप दिन खोजेको सुरुवाती फेजमा चाहिँ, तर हुँदै नसकेपछि चाहिँ आफैले नै यसको चाहिँ ओनरसिप लिएर चाहिँ काम गर्न गरेको, नबुझिदिएर विशेष सुरुमा चाहिँ बुझाउन हामीलाई गाह्रो भएर उहाँहरूलाई नबुझिदिएर त्यसपछि चाहिँ बिस्तारै बिस्तारै चाहिँ उहाँहरूलाई चाहिँ बुझाउँदै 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 लिएर हाम्रो अब स्थानीय तहहरू जोडिनु भएको छ अहिले चाहिँ। र स्थानीय तहहरूलाई पनि त्यहाँको स्थानीय उत्पादन प्रवर्धन गर्ने कुराहरू होस्, त्यहाँको किसानहरूलाई चाहिँ बजार दिने कुराहरू होस्, देखि लिएर त्यहाँको जुन नेताहरू हुनुहुन्छ, त्यहाँको जुन जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले गरेका राम्रा कामहरूलाई चाहिँ फेरि मेनस्ट्रिमै गरिदिने कुराहरू होस्, त्यसमा चाहिँ हामीले पनि आफूले आफूलाई कसरी उहाँसँग सहकार्य गर्ने र कसरी चाहिँ उहाँहरूलाई पनि मोटिभेट गरेर निगरानी पनि सँगसँगै गरेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने त्यसमा चाहिँ हाम्रो समय लाग्यो। र उहाँहरूलाई पनि बिस्तारै बिस्तारै एकदम बिस्तारै यो एकदमै ट्रु इन्टेन्सनसहित गरेको कामलाई चाहिँ एकदम समय लाग्दो रहेछ। एकदमै हामी सर्टकट कति पनि खोजेनौँ त्यो हिसाबले।
तत्कालीन लास्ट प्रश्न, तत्कालीन सरकारबाट त कुनै प्रकारको सहयोग पाउनु भएन। अहिले जेनजीकै आन्दोलनमा, जेनजीकै बलिदानीमा अहिले नयाँ सरकार बनेको छ।
हजुर हजुर,
अहिलेको सरकारबाट त्यस्तो केही अपेक्षा गर्नुभएको छ कृषिमै परिवर्तन गर्नका लागि?
होइन, अहिलेको वर्तमान सरकारहरू त अहिले हाम्रो रिसेन्टली हाम्रो जेनजी पुस्ताले जुन देखाएको एउटा जुन प्लेटफर्मलाई उहाँहरूलाई चुनाव गराउने एक खालको प्रेसर छ, त्यो हिसाबले नै हामीले अहिले इन्भिटेसन हामीले उहाँहरूलाई गरेनौँ र उहाँहरू आफ्नै तरिकाले चाहिँ त्यहाँ त्यो कामलाई चाहिँ निश्चित रूपमा अन्तरिम सरकार हो नि त, त्यो हिसाब निश्चित रूपमा चाहिँ त्यसलाई चाहिँ सही टाइममा सक्नुहोस् र आउँदा जुन जनप्रतिनिधि हुनुहुन्छ र उहाँहरूलाई चाहिँ सही जनप्रतिनिधि आउने माहौल बनाइदिनुहोस् भन्ने त्यो तरिकाले हामीले उहाँहरूलाई चाहिँ अहिलेको समय रिक्वेस्ट गरेनौँ।
यता नि हेरिदिनु
एउटा एकदम एकदम इन्ट्रेस्टिङ कुरा भन्छु तपाईँहरूलाई, रको यो 6 वर्ष जर्नीमा 10वटा भन्दा बढी कृषि मन्त्री परिवर्तन हुनुभयो।
10वटा
10वटा जति, अब 9वटा हो कि 10वटा थाहा भएन, 10वटा भन्दा बढी चाहिँ कृषि मन्त्रीहरू चेन्ज हुनुभएको छ। अब कति कृषि सचिवहरू पनि चेन्ज हुनुभएको छ। त्यो चाहिँ यो चाहिँ
तर हजुरहरूको गुनासो चाहिँ कुनैले पनि सुन्नु भएन।
कतिले सुन्ने प्रयास गर्नु भएन, कतिले सुन्नुभयो, सुनाउनु सुनाउनु उहाँसँग अधिकार थिएन, उहाँहरू परिवर्तन हुनुभयो, ल हामी सहयोग गर्छौँ है भनेर आउनुभयो, तर र सहयोग गर्न जाँदाखेरि उहाँहरू त सरकार परिवर्तन भइसक्यो भन्ने कुराहरू सुन्यो।
सुनाउँदा सुनाउँदै उहाँहरू चेन्ज भइसक्नु बसिसक्नु भएको।
त्यो हिसाबले चाहिँ 10वटा मन्त्री हो।
एउटा राम्रै गहन विषय उठाउनु भयो होइन।
हजुर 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 हजुर
अहिलेका तपाईँ पनि जेनजी हुनुहुन्छ, युवा नै हुनुहुन्छ होइन। युवाहरूले चाहिँ यहाँ केही पनि वातावरण छैन, केही गर्न सकिँदैन भनेर विदेश जान्छन्, तर तपाईँले चाहिँ यहीँ गर्न सकिन्छ भनेर एउटा आँट देखाउनु भयो, क्षमता देखाउनु भयो र सहनशीलता देखाउनु भयो।
हो हजुर
त्यो चाहिँ कसबाट इन्सपायर भएर तपाईँले त्यस्तो आँट आयो?
हो, यस्तो हो। यस्तो त पहिला त तपाईँले आफूलाई आफूले को हो भन्ने चिन्नु पऱ्यो। तपाईँले आफूले आफूलाई चाहिँ म के का लागि हो त भन्ने चिन्नु पऱ्यो र अब मेरो भविष्य चाहिँ कतातिर निर्देशित गर्छु भन्ने त्यहाँ क्ल्यारिटी हुनु पऱ्यो। त्यो भइसकेपछि तपाईँमा सेवाको भाव आउँछ। सेवाको भाव आइसकेपछि तपाईँलाई चाहिँ चाहे अप्ठ्यारो परोस् चाहे खुसी होस्, तपाईँलाई अप्ठ्यारो पर्दैन, तपाईँ सेवा गर्न चाहिँ लागि परिराख्नुहुन्छ। त्यो हिसाबले सेवाको भाव तपाईँमा आयो भनेदेखि चाहिँ तपाईँ जुनसुकै गाह्रो कुराहरू पनि तपाईँलाई सजिलो हुन्छ।
तपाईँ जस्तै जेनजी अहिले सडकमा क्रान्तिका लागि हुनुहुन्छ, अन्तिममा तपाईँको सुझाव उनीहरूलाई के छ?
ओके, जुन अहिलेको पछिल्लो जेनजी रिभोल्युसन पछि हामीले एग्री रिभोल्युसन भनेर भनेका छौँ, यो जेनजी रिभोल्युसन आवश्यकताले मागेको थियो सायद, र यो रिभोल्युसन एग्रिकल्चर वार पनि आवश्यकताले नै सिर्जना गरेको हिसाबले चाहिँ अहिले एकदमै यो अप्ठ्यारो अवस्था छ, एकदम निराशा छ, धेरै नै धेरै निराशा छ। त्यो निराशालाई चाहिँ चिर्नको लागि, आशाको सम्भावना देखाउनको लागि चाहिँ हामीले चाहिँ यो एग्री रिभोल्युसनले चाहिँ हामीले काम गर्छ भन्ने हिसाबले चाहिँ यो अहिलेको फेजमा हामीले केही न केही तरिकाले चाहिँ हामीले कन्ट्रिब्युट गर्न सक्यौँ, केही न केही मान्छेलाई भए पनि सोच परिवर्तन गर्न चाहिँ सकायौँ भनेदेखि चाहिँ त्यो चाहिँ हाम्रो लागि चाहिँ एकदमै ठुलो कुरा हुनेछ र सबैको चाहिँ एउटा आफ्नो भनेर चाहिँ महसुस गराउन सक्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ हामीलाई ठुलो कुरा हुनेछ भन्ने।
हस्, thank you so much र शुभकामना छ तपाईँलाई।
Thank you so much, thank you so much.